Boy in the character Gachedi boy Sagar bro.
बिग्रिसक्यो सागर, बिग्रिसक्यो हाम्रो। कडिना मिस हुनुहुन्छ। So hello everyone, welcome back to the channel and another vlog. आजको भ्लग चाहिँ मलाई देख्न सक्नुहुन्छ यस्तो हालतमा छु। अनि आजको भ्लग चाहिँ काचाकुचुक पारेर हामीले डान्स सेन्टरबाट सुरु गरेको छ। आजको भ्लगमा चाहिँ हामीले सूचना दिने यताउता भनेर चाहिँ एउटा कन्सेप्ट छ हामीसँग, स्क्रिप्ट छ। अनि त्यो स्क्रिप्ट चाहिँ गर्ने भनेर चाहिँ हामीले अब हामी यहाँबाट रेडी भएर हिँडिसकेको छौँ। सो आज हामीसँग हुन्छ हाम्रो सौरभ भाइ, एकदम खतरा रोलमा छ हाम्रो भाइको रोल। आजको खतरा हानिदिने हो साउदीले। यता चाहिँ हाम्रो वर्षा ब्रो पनि आएको छ हामीसँग, यता चाहिँ संस्कारी। तर तिमीलाई देखेन क्या बाहिर जाउँ, साँच्ची देखेन, साँच्ची देखेन क्या, देखिने भएको भए गरिहाल्थेँ होइन। अनि हामीसँग हुन्छ हाम्रो उज्जवल भाइ। हेलो, त्यतै देखिँदैन त
अरू चाहिँ दुईटा गर्छ, म चाहिँ यस्तो क्या।
तिनवटा।
अब देखाउ त म देखिन्छु कि।
ओहो लु देख्यो देख्यो सबैले। अब सबै यता हाम्रो शङ्कर सर नि हेलो हेलो त गर्दै यार, यस्तो साह्रो बिजी। अनि हामीसँग चाहिँ हामी आज धेरै छौँ, कतिजना रजिन पनि छ पछाडि आउँदैछ। घर मात्रै होइन, हाम्रो राइडरहरू पनि छ। सो अब चाहिँ हामी हाम्रो टेकको लागि सुटको लागि गइछौँ। के के हुन्छ तपाईँहरूलाई पनि देखाउँदै हामी पनि गर्छौँ। सो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। अनि त्यही हो, let's start the video. ढाँट्यो होला हौ, बिस्तारै छ, उस्तै छ, यहीँ मात्रै अप्ठ्यारो। ल हामी चाहिँ हाम्रो लोकेसनमा जाँदैछौँ। अनि त्यही हो, हाम्रो ड्राइभर मैले हायर गरेकै हो हाम्रो वर्षालाई पहिल्यैदेखि।
ल ल
अनि आजको त्यही हो, के के हुन्छ सुटमा सबै देखिरहेको हुन्छ तपाईँहरूले पनि। यस्तो हामी सुट गर्दैछौँ, भिडियोलाई चाहिँ लाइक गर्नु चाहिँ साथ उयो गर्नु। अनि हामीले दोकानमा सुट गर्ने भनेपछि हामीलाई यहीँ होला साइड गर न। अहिले पानीपुरी किन न हौ, कसैले छ नि किन त, 5 रुपियाँ त के खान्छ?
छैन आउँछ 5 ल।
छैन निक्लेको, ए छैन म काटिदिइहाल्छु नि। अनि तिमी बोल्यौ, अब बोलेको त काट्नु पऱ्यो।
रिच किड ल फेरि
साउनी आज ए साउनी त होइन, टिचर।
ल सबैजनालाई एउटा क्वेसन ल,
ल ओके बोलो।
नेपालमा 1000 रुपियाँको नोटमा हात्ती हुन्छ नि, त्यो हात्ती कहाँको हात्तीको फोटो? त्यो अझै छ, अझै
चितवन नेसनल पार्क
त्यो हात्ती जिउँदैछ?
जिउँदैछ, अझै
पुरा अस्ति घुमेर आएको के नि थाहा पाइसक्यो। अनि
आम्मामा, ए त्यस्तो चाहिँ हो। ल भन्नुहोस्, जनता जान्नु चाहन्छ कहाँको
हिस्ट्रीहरू छ कि फेरि मसँग लु जनता जान्न चाहन्छ भन्नुहोस्।
किन भन्नु म भन्दिनँ।
भन, कहाँको हो भनेर।
जङ्गलबाट ल्याएको
पानामाको जङ्गलबाट?
सायद होइन। एन्ड त्यो चाहिँ दुईटा थियो, एकजना मरेर होला।
ल
होइन होइन, दुईटा थियो बुढाबुढी, अनि एन्ड एकजना चाहिँ बुढा कि बुढी मऱ्यो होइन, एकजना मात्र बाँकी।
एकजना मर्यो
सो त्यो चाहिँ एकदम के
त्यस्तो होइन,
जहाँ उसले भन्छ। लु भनिदेऊ कहाँ छ?
यो हात्ती चाहिँ अझै पनि स्टिल एलाइभ छ, सौराहामा छ, सौराहामा अहिले बाँधेर राखेको छ।
वेयर?
Thank you.
अनि यो चाहिँ होइन भेटनरी पढ्दैछ ऊ, त्यो भएको कारणले गर्दाखेरि मात्रै थाहा पाएको। अब उसले खसी पार्नु गइरहेको छ अब त्यसलाई होइन, त्यति नै हो होइन, हो कि होइन?
ल देख्नुभयो नि, हाम्रो भ्लगबाट तपाईँहरूले जानकारी पनि प्राप्त गर्नु सक्नुहुन्छ। के जानकारी प्राप्त गर्नुभयो त?
कोही गर्लफ्रेन्डहरूले बोयफ्रेन्डलाई सुधार्न सक्नु भएको छैन भने मलाई कन्ट्याक्ट गर्नु होला, म बुझ्नुभयो ल। यति मात्र है, सुधार केन्द्र यतै छ कि म तपाईँदेखि अरूलाई कसैलाई हेर्न सक्छु
ज्यान हेर्दै मान्छे, ज्यान हेर्दै साइको हुन्छ होला नि त फेरि यत्रो।
यता हो सुधार केन्द्र चाहिँ यतै छ है, मोटे।
ल ए ल।
भनेपछि आफै जान्छ।
अर्को आइडी किन लाउनु, अर्को आइडीमा छोडिराख।
अनि के होइन, आइडी उयो गर्दा भइहाल्छ नि, अनि वाइफाई होला त यहाँको। नि चटपटे हाउसमा वाइफाई छैन? ए अनि हाम्रो रजिन सरको चटपटे हाउस यहाँ छ है। यो चाहिँ आफ्नै पो त कहाँ छ हौ, दोकान बन्द छ यार। यो चाहिँ हाम्रो रजिन सरको चटपटे हाउस हो।
अहिले 2 बजी खुल्छ, 2 साढे 2तिर
यहाँ पनि हाम्रो सुट हुन्छ होइन आज।
आज त्यहाँ पनि हुन्छ। सो हाम्रो आइदिनु होला।
चटपटे पसलमा नि आइदिनु होला, खाइदिनु होला, मजा गरिदिनु होला, मोज गरिदिनु होला। धन्यवाद।
अनि सङ्कोच सर त कहाँ झापाबाट आउने हो?
हो खै त नि,
कहाँ माई खोलामा हो?
अँ मेरो रकम राम्रो छ, मलाई थाहा छ।
एकचोटि फोन गरौँ न।
अँ मेरो रकम
हामीले पठाएर उता बस्यो क्या हो सोल्टी होटलमा।
तैँले भन्न
ल तेर्सो उता गयो त नि।
केटाकेटी पनि उयो चाहिन्छ।
पर हो नि त साँच्ची।
मैले भनेको नि
घुमाउ स्कुटी घुमाउ, तिमी स्कुटी घुमाउ,
मैले त म स्कुटी घुमाउँछु।
खै मेरो उयो चाबी देऊ, स्कुटी घुमाउँछु।
मसँग जाऊ।
के भन्नु खोजेको, म केमा जानु अन्त?
उ यहाँ जाऊ न,
स्कुटीमा
उठ्जा मेरो स्कुटर म चलाउँछु।
तिनजना जाँदा हुन्छ हौ, के हुँदैन।
त्यही त हो।
नबाज न हौ केटाकेटीहरू फेरि। तिमी हिँडेर आउनु त, हामी जाँदै गर्छौँ।
तिमी हट निस्किहाल त।
तिमी लास्टमा बस नि त।
भाइ घुमाउ त, के हो?
हेरेको यहाँ हेर्नु न।
ट्राफिक नियमको पालना चाहिँ गर्नुपर्छ है गाइज, ट्राफिक नियमको पालना चाहिँ गर्नुपर्ने हुन्छ है हामीले।
अलिक परे जाऊ है। कुदा।
ल लाग्छ
माथि चाहिँ लडेको।
लोकल लोकल
पछाडिकोहरूले त मारेर जाऊ।
हालिदेऊ न तल, हालिदेऊ। ल ल, यहाँ चाहिँ के सुट छ? महिना बिचरा सानो सानो कोहरू लिएर आयो।
भाइहरूको चाहिँ के
हेर त सौरभ।
कहाँ छ स्क्रिप्ट? सौरभले हेर्छ स्क्रिप्ट, सौरभलाई थाहा छ। हाम्रो नानीहरू पनि आइसकेको छ सानो सानो, उनीहरू चाहिँ के गर्ने?
उनीहरू पढ्ने।
ए ज्ञानीहरू हो। अनि तिनजना हुनुपर्ने होइन?
बोब्बा हो।
यहाँ चाहिँ सुट भइरहेको छ।
यसो गरिकन आइसक्दा तिमीहरू आइसक्नु पर्यो त।
तिमी बिचमा ल।
डन ल, डन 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 ल।
मोटु भाइ उतै जानु ल, मोटु भाइलाई रिस उठ्दैन नि।
भाइ एउटा खुट्टा यस्तो गरेर बस न।
म चाहिँ यहाँ छु।
हो त्यसरी बस ल भाइ।
त्यसरी नै बस्छु म।
म त्यसरी बस्छु, पेन टाइट छ नि त मेरो।
अलि मजाले किताब।
ए बुझेँ बुझेँ, सट्टै किताबबाट यता आइपुग्दा चाहिँ उनीहरू गएर हामी पुग्नुपर्ने होइन ठ्याक्कै।
बिहाइन्ड the scene भइरहेको छ यहाँ चाहिँ।
चस्मा लगाइराख्दा हुन्छ होला होइन?
बिहाइन्ड the scene. उपर हेर्नु न क्याट कति राम्रो क्याट। वाउ कति राम्रो। ओ हाम्रो इलामको मौसम चाहिँ यस्तो छ अहिले, पानी पर्ला जस्तो भइरहेछ तर पर्छ कि पर्दैन थाहा छैन। हाम्रो सुट भइरहेछ। हाम्रो सानो उनीहरू चाहिँ सानोको बच्चा तिनजना, ऊ उज्जवल दा अनि सागर ब्रो अन्त रजिन चाहिँ यहाँ सिफ्ट हुन्छ नि। पपिजहरू कति राम्रो। सो म चाहिँ यहाँ छु।
के गरेको हौ माग्ने जस्तो त्यसलाई आउनु राखे।
गाइज हेर्नुहोस्, सानोमा म चाहिँ उयो बिचको भाइ जस्तो थिएँ, अब ठुलो भएर चाहिँ म यस्तो हुन्छ।
गाइज मेरो बोका हेर्नुहुन्छ, मेरो बोका हेर्नुहुन्छ गाइज, होइन गाइज मेरो बोका हेर्नुहुन्छ, बोका चाहिँ यहाँ बाँधेको छौँ यहाँ।
कुकुर मेरो कुकुर हेर्नु। यहाँ रजिन वर्षा, यहाँ रजिन देखाउनु, रजिन देखाउ यहाँ, रजिन।
ए hello Rajin, how are you?
ओहो वर्षा वर्षाको दाम जस्तो रहेछ
ला भाग्यो। ठ्याक्कै रजिन जस्तै लुगा पनि ठ्याक्कै मिलेको हो फेरि, ठ्याक्कै भयो त।
सो हाम्रो इलाम बजार यो हो। अनि लकडाउन
यस्तो छ गाइज आजको सिन चाहिँ, हेर्नु नि कति सोझो छु म। केटाहरूले क्या बिगारिदिन्छ रियल लाइफमा त कसैले बिगार्न सकेन,
गाइस भिन्टेज क्याप लगाएर सोझो भइरहेछ, भिन्टेज क्याप लगाएर सोझो।
कसैले अहिलेसम्म बिगार्न सकेको छैन सागरलाई रियल लाइफमा।
तर हाम्रो ब्रोलाई साँच्चै यस्तै लुगा लगाएर हिँड्न क्या, फर्मल लुगा।
तिमी राख्नु डाइलग याद गरेर मेरो तिमी।
हाम्रो टिममा चाहिँ को छ भने पनौती जहिले वर्षा, वर्षा भनेको पानी होइन, जहिले यस्तै हुन्छ क्या सुट गऱ्यो भने। अस्ति त्यो कुम्फुको पार्ट 1 नि यस्तै भएको थियो।
के पार्टु चाहिँ राम्रो भएको छ, के पार्टु चाहिँ राम्रो भएको छ।
वर्षा नहुँदाखेरि सुट गरेकोहरू कहिल्यै केही हुँदैन क्या।
ल अबदेखि म आउँदिनँ,
वर्षाले पानी लिएर आएर क्या, हेर नि यहाँ बिजोग अब यस्तो गरी
अबदेखि मेरो भिडाको कुनै सुटमा पनि मलाई देख्नुहुन्न, हेर्दै गर्नु न, मलाई रिस उठायो आज।
को अट्केको कारै ब्याक गराएर।
ल है ल, ठिकै छ, लड्ने गरी चाहिँ नहान्नु नि फेरि फुट्यो भने खतरनाक हुन्छ।
जा
खै के भएको गाइस, जहिले हाम्रो सुटमा चाहिँ यस्तो हुन्छ क्या। पहिला चाँप गरेको सुटमा पनि त्यस्तै भएको, हिजो जस्तै हामी चाँप गर्ने गर्दा केही भएन फेरि।
पनौती भनेपछि को
को रहेछ त?
पनौती भनेको को रहेछ?
महिना रिस उठेको बाबालाई,
पनौतीको दोस्रो नाम सागर लिम्बू हो नि फेरि।
बाबालाई रिस उठेको।
चुप्पै यो पनौती
कस्तो दामी हो फुल है,
अर्को को पो हो हाम्रो?
ए यस्तो दामी फुल अडेको रहेछ।
सागर ब्रो नै चिन्दा पनि।
सोझो मान्छे बिग्रेपछि यस्तो डेन्जर बिग्रिन्छ नि, त्यो चाहिँ म देखाउँछु क्या मान्छेलाई।
अन्त हो
कति कसो उज्जवल भाइ, अस्ति म के अरे पानीटार सुटमा जुन हालत थियो, आज उज्जवल भाइको त्यही हालत छ क्या अब।
अलरेडी बिग्रेको मान्छे हावा
अरे चाहिँ लाग्दैन, बिमारी छ नि हो।
किन बोलेको हौ? भाउजू सिकाइदियो क्या हौ?
यो सिकेको छैन हामीले त उता।
पानी रोकियो त सब।
मैले सिकेको छु।
पानी पानी पर्यो गाइस, पानी
पागल हो,
पानी पर्यो गाइस, पानी ठुलो भीषण वर्षा भयो, भीषण प्लस वर्षा भयो गाइस।
के त पागल हो,
को
पागल हो।
भीषण भनेर वर्षा भीषण डेन्जर भयो, पागल भयो पागल।
त पागल हो।
ए म एउटा कुरा भन्न चाहन्छु, म चाहिँ मेरो बादलको खोजीमा छु है। इफ कसैलाई मेरो बादल कहीँ थाहा छ भने भन्नु होला।
मैले बादल देखेको थिएँ क्या उ त्यहाँ पर।
बादल र वर्षा कहिले सँगै बस्न सक्दैन वर्षा।
होइन बादल त
वर्षा आउनु लागि बादल हट्नै पर्छ, त्यही भएर तिमीले नदेखेको
होइन, यहाँ पर माग्दै थियो क्या यसरी देऊ न देऊ।
हो त नि होइन? बादल हट्नै पर्छ क्या वर्षा हुन्छ, त्यही भएर भेट नभएको।
त्यो त बादल हटेर यसरी माग्दै थियो क्या।
दिन र रात जस्तो बादल र वर्षा भनेको गाइस। ओके, यस्तो सोझो मान्छेलाई आज यो के गरेको यार। भाइ पनि सर्क्यो क्या सिगरेट, अब तान्नुलाई थाल्यो, तानेको जस्तो गर्नु लाग्यो होइन, सर्किदियो क्या भाइ। अब म पनि सर्किदिएँ, म त झन् नखाने मान्छे, ऊ पनि नखाने मान्छे, ऊ पनि नखाने मान्छे, आफ्नो दुनियाँ छ गाइस। सुन्दैछ कि छैन गाइस? ल है गाइस, गाइस गाइस बिजोग चाहिँ यतिको मात्रै छ है, सुट गर्छु भनेर मात्रै हुँदैन। तपाईँहरूले 1 मिनट 1 सेकेन्डको 15 सेकेन्ड देख्नुहुन्छ हाम्रो भिडियो, तर मेहनत चाहिँ हेर्नुहोस् गाइस कति हुन्छ है, गाह्रो। यहाँ हेर्नु के लाग्छ त गाइस, पानी रला त आज? यतिको छ पानी है, रला त? मलाई चाहिँ खासै रला जस्तो लागेन। ल गाइस अब पुनः हामी फेरि सुटिङ गर्छौँ, पुनः सुटिङ गर्छौँ गाइस। कसो अरे, कसो पुनः भरे पूर्ण भनेको सुनेछ भन्छ नि म फेरि दिमाग नभएको ल्याउ।
प्लास्टिकबाट निस्किने प्रदूषण।
फेरि त्यहाँ भरे पूर्ण भनेको सुनेछ भने नि। ल गाइस अब हामी फेरि सुट हुन्छ यहाँनिर, अब हाम्रो रुल्स आउँदैछ।
ओ एकचोटि यहाँ दादाहरूको
तपाईँ इलामको नियमको बारेमा थाहा छैन र?
त्यस्तो नियम चाहिँ के छ र बहिनी?
तपाईँले प्लास्टिकको प्रयोग गर्नुभयो भने तपाईँलाई जरिमाना पर्छ नि दाइ।
ए हो र,
ला बहिनी यो कुरा त मलाई पनि थाहा थिएन, याद गराइदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई। प्रभुले आशिष दिउन्, राम्रो ज्वाइँ पाउन्।
दाइ अनि अरू प्लास्टिकहरू चाहिँ के गर्नुहुन्छ?
म त फोहोरमा फाल्छु नि बहिनी।
दाइ बरु नफाल्नु।
यो चाहिँ मलाई दिनु, किनकि म फोहोरहरू खान्छु।
ए सरी, ल दाइ नफाल्नु, बरु मलाई दिनु हौ।
त्यो प्लास्टिक लगाएर चाहिँ के गर्छु हौ बहिनी?
दाइ हाम्रो एउटा सानो संस्था छ, त्यसमा चाहिँ हामीले प्लास्टिकको पुनः
फेरि भन्छु पुनः
पुनः ल सरी
अहिले के खा भनिदिन्छु नि फेरि म।
दाइ हाम्रो एउटा संस्था छ, दाइ हाम्रो एउटा संस्था छ, त्यसमा चाहिँ हामीले प्लास्टिकको पुनः प्रयोग गरेर त्यसलाई प्रयोगी सामानहरू बनाउँछौँ, जस्तै कि चेयर, बक्स लगायत अरू सामानहरू।
ए हो र बहिनी, यो त निकै राम्रो कुरा हो नि।
सक्यो बिर्स्यो फेरि।
त्यसले गर्दा त प्लास्टिकबाट निस्किने प्रदूषण साम्य भएको छ नि वातावरणमा।
हो नि बहिनी, अहिले त्यसै कारणले त हाम्रो स्वास्थ्य अवस्था अहिले निकै राम्रो हुँदै गएको छ।
हो नि दाइ, तपाईँले बल्ल बुझ्नुभयो, खुसी लाग्यो। तपाईँले जस्तै अरूले बुझिदिनु भएको भए कति राम्रो हुन्थ्यो होला है।
हो नि बहिनी, मैले त अब बल्ल बुझेँ, म अब अरूलाई पनि बुझाउने प्रयास
भाइ गाडी आउँदैछ।
खै नगरपालिकामा हाल्नेहरू त
गर्छु।
अँ यहाँ छ।
भने ए भन अझै।
अब आउँछ त।
ए ल
अनि दाइ अरू फोहोरहरू चाहिँ तपाईँले के गर्नुहुन्छ हौ? ए ला
ल के भन्छौ लु फेरि।
Oh shit, I'm sorry guys.
ल ल
यस्तो छ, अहिले फेरि भनिदिन्छु है म, भनिदिउँ फेरि। पूर्ण
चुप न हो, पूर्ण होइन हौ अहिले।
ल ल
अनि दाइ त अरू फोहोरहरू चाहिँ तपाईँले डस्टबिनमा राखेर पसलको बाहिर राखिदिनु भयो भने इलाम नगरपालिकाको गाडी आएर लग्छ नि दाइ।
हुन्छ नि बहिनी, म यसलाई अवश्य राख्नेछु।
धन्यवाद। फेरि रिपिट गर्नु होला हौ, भएन म साह्रै अड्किएँ।
भाइ कुनको फ्यान हो?
भाडा ल्याएन।
नेमार। नेमार अहिले कुन क्लबबाट खेल्छ?
यो केटीले पारेर ल भाइलाई फेरि नेमारको फ्यानले।
वर्ल्ड कपमा नेमार कुनबाट वर्ल्ड कप खेल्छ?
ब्राजिल
कति हो नम्बर?
नम्बर 11।
नेमारको बाउको नाम?
नेमारको बुढीको नाम थाहा छ?
नेमारको बुढी छैन र।
11 होइन नि
कस्तो बिहे गरेर दुईटा नानी छ नेमारको।
10 11 हान्छ प्रायः, तर प्रायः चाहिँ उसले 10 नै हान्छ।
फेरि नेमारको अर्को फ्यान आइगएछ नि।
म त बच्चैदेखि हेर्ने, अरूले केही गर्दैन।
अरू चाहिँ के गर्छ नेमारले?
अब त्यो के गर्नु, अब वर्ल्ड कप सक्छ
ऊ त पिर्ती राईको फ्यान हो।
हो,
अनि घर जान्छ, खाना खान्छ, सुत्छ।
म चाहिँ वर्षा चामलिङ राईको फ्यान है।
फ्री टाइममा अरू थोक पनि गर्ला।
ठिक छ ठिक छ।
धन्यवाद।
ल है गाइस, हाम्रो सुट हुँदैछ यहाँनिर।
एक्सर्साइज।
घर जा पनि भन, घर जा पनि भन। यो भाइ चाहिँ म हो है, फेरि ठुलो भाइ चाहिँ म हुन्छ। ल है ल अब हाम्रो होइन।
ल ल ल ल रेडी क्यारेक्टर।
यस फाइनली म पनि बिग्रेँ। यस अब चाहिँ म पनि खानु थालेँ।
ए बिग्रियो बिग्रियो।
ए के गर्नु अरे?
म पनि छु है यहाँ।
भनेर रैला चाहिँ के हान्नु हामी?
आऊ है सागर, हिँड्दै भए पनि आउनु त।
सोझो मान्छे बिचमा हुन्छ, साझो मान्छे बिचमा हुन्छ हौ।
अनि अहिले फर्क
भएन भएन अलिक
म चाहिँ यसो गरेर बस्छु क्या जहिले पनि।
ल।
अझ भएन नभन्नु नि।
होस् गयो, हेलमेट फुट्छ भनेर।
मुटु माग्यो तिमीले।
कहाँ हिँडेको दिदी भाइ? टक्क धेरै पछि पो देखेँ त करणलाई त। आम्मा। यहाँ चाहिँ अब टेक हुँदैछ हाम्रो।
ए बोल्यो तिमीहरू नबोल न।
यो किन आवाज नगरेको यो स्कुटीले? इलेक्ट्रिक हो। स्कुटी पनि इभी छ, स्कुटी पनि छ इभीको। आजै हो देखेको, मैले त देखेको थिइनँ।
Finally on the boy and the character गजडी boy सागर ब्रो बिग्रिसक्यो।
बिग्रिसक्यो सागर, बिग्रिसक्यो अब।
अरे बिग्रेको मान्छे कतिचोटि बिग्रिन्छ पो तिमी।
सागर ब्रो यता यता। गाँजा देऊ मलाई, बिएस पनि देऊ मलाई, अन्तिममा भएन भने इन्जेक्सन देऊ मलाई।
यो
यता हुनुहुन्छ हाम्रो इलामलाई स्वच्छ राम्रो र सफा बनाउने मान्छे।
के गर्नु हुँदो रहेछ नि उनीहरूले चाहिँ।
र अब यता
तपाईँहरूले मलाई चिन्नुहुन्छ कि हुन्न? हुन्छ कि हुन्न? प्लिज कमेन्ट गर्नु होला। Thank you.
चाहिँ फेरि अब दादा गाइजहरूको यस्तो सुट हुँदैछ है। यता फेरि म चाहिँ अब वान अफ the 1 करोडको साउजी हो, केटाहरूलाई म अहिले बेच्छु हल्का। अनि यता हाम्रो 1 करोडको, ए धन्यवाद, म 50 करोड गरेँ गाइस।
तिमी 1 करोडको मात्रै हो र? तिमी 50 करोडको।
ल म 50 करोड गरेँ गाइस।
तर
ल
यहाँ गाइस, तर 50 करोडको मान्छेले मलाई 1K पनि दिन सकेको छैन क्या।
गरिब हो नि त।
सो गाइस, एउटा केटी चाहिँ बिग्रेपछि बेड सिन पनि छ क्या। बेड सिनमा चाहिँ केटा म छु, अनि त्यही भएर चाहिँ यहाँ बेडमा हामी आइरहेछौँ।
ए म चाहिँ खोइ
हेर्नु नि यहाँ कस्तो दामी फ्लावर, यस्तो राम्रो बेड। सोल्टी होटल गाइस इलामको यस्तो छ मै।
एउटा कुरा यता को लागि आएको छु कि
यहाँ चाहिँ ड्रग्स बनाउँदैछ, ड्रगिस्ट हाम्रो इलामको मेन।
जा एकैछिन मात्रै हो मान्छे हट्दै आयो नि त, एकैछिन मात्रै आएर हिँडेर आइहाल्नु प्लिज, त्यति गर्दैन।
नाकमा पनि हो, पनि गर न क्यामेरामा। ल गाइस, अब चाहिँ हाम्रो सुटको अन्तिम अन्तिममा आइसक्यौँ हामी। यहाँ चाहिँ सुट हुँदैछ, टक्क सुट हुँदैछ। हामी चाहिँ यहाँ लुकेर बसिरहेको छौँ। ए त्यहाँबाट हो। अनि अब यो नवीन चोकमा हो। अनि त्यहाँदेखि यो सकेर चाहिँ नानाहरू पनि आउनुपर्छ, नानाहरू भेट्छ होला, त्यति बेला भेटौँ ल गाइस।
म पनि भेट्छु नानाहरूलाई त, म पनि भेट्छु नानाहरूलाई।
लास्टचोटि हेरेर ल गाइस, परको सुट चाहिँ हामीले हाफमा राखेर आधीमै राख्यौँ। अब बेलुका इन्डोर सुट हुने भयो। अनि त्यहाँदेखि अहिले चाहिँ म आइपुगेको छु हाम्रो नानाहरूलाई भेट्नको लागि। नानाहरूसँग रिल्स बनाउँछु। सिसम नाना अनुहार चाहिँ नछोप्नु नि, अब एकदम हाम्रो प्रख्यात नाना सिसम नाना हुनुहुन्छ, अनि यता हुनुहुन्छ हाम्रो कडिना मिस हुनुहुन्छ, कडिना मुकारुङ राई पनि हुनुहुन्छ हामीसँग। अनि हामी चाहिँ यहाँनिर करिना मुकारुङ राई उहाँ चाहिँ यस्तो दाँतै दाँत भएको सर्ट लगाएर आउनु भएको रहेछ। अनि यता हाम्रो नाना त भइहाल्नुभयो। अनि अब हामी चाहिँ यहाँनिर एक दुईवटा रिल्सहरू बनाउँछौँ, अनि बेलुकाको सुटको लागि म जान्छु।
यसरी के फ्रेस गरौँ न है।
ठ्याक्कै फ्याँक्ने हो क्या। अनि त्यही हामी रिल्सहरू बनाउँछौँ, रिल्स पनि आउँछ तर भ्लगभन्दा पछाडि आउँछ रिल्स चाहिँ, अनि त्यो पनि हेरिदिनुहोस् होला।